बाबा चिया। एउटा कुरा भन्नु थियो, मेरो पर्सिदेखि एक्जाम छ, अनि एक्जाम फिस केही पनि तिरेको छैन, मलाई जान्दिन दिन्छ नि त?
के मैले के गर्नु त? अब पढ्नु सक्नु पर्दैन, मैले भनिदिएको छु। खुरुक्क घरको काम गर्ने।
के भयो छोरी, किन निराश छौ तिमी?
हेर्नु न बाबाले मलाई कस्तो गाली गर्नुभयो।
नरो नरो, जाऊ खाजा खाएर स्कुल जाऊ।
हस् मम्मी।
कहाँ जानु लाग्छ फेरि?
बाबा स्कुल जान आँटेको।
मैले भनेको होइन स्कुल जानु पर्दैन भनेर। खुरुक्क घरको काम त।
हेर्नु न मम्मी, के हो, म छोरी भएर जन्मेर यस्तो गरेको हो? जहिले पनि यस्तै, जहिले पनि यस्तै, मरिदिन्छु बरु आनन्द हुन्छ।
यस्तो भन्ने होइन नि, तिमी नरिसाउ नरिसाउ, तिमी नरो अनि खाजा खान जाऊ जाऊ।
कति खाजा हानिदिँदो रहेछ नि।
सुन्नुहोस् न,
के भयो फेरि तँलाई चाहिँ?
त्यो छोरीको फी
मैले भनिसकेँ त पढाउने होइन भनेर, कति किचकिच गर्न आइरहेको?
किन नपढाउने हो? हाम्रो बच्चा हाम्रो कर्तव्य हो उसलाई पढाउने।
जति पढाउने हो मैले पढाइसकेँ, अब सक्दिनँ त्यसलाई पढाउन म।
त्यस्तो नभन्नु, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, कहाँ उसले पनि पढेर हाम्रो नाम रोसन गर्नेछ।
दुनियाँ जहाँबाट जहाँ पुगे पनि पुगुन्, छोरीको काम भनेको घरको काम गर्ने हो, सकियो।
ल ठिकै छ, तपाईँ नपढाउ मै पढाउँला नि त।
जसको त एक टुप्पो कमाइ छैन, त्यो त मेरै कमाइमा बसेर खाइरहेकी थिएस्, तँलाई अहिले भर्खरको भर्खर घरबाट निकालिदियो भने हेर्छु म पनि कसरी कमाउँदो रहेछ तँ छोरीलाई।
ओहो, तपाईँले के सोच्नु भएको छ? एक्लै नारीले आफ्नो बच्चालाई पाल्न सक्दैन? तपाईँ पुरुषहरू हामी पनि इन्कम्प्लिट हुनुहुन्छ, बुझ्नुभयो?
त्यसो भए
को बस्न खोजेको यस्तो घरमा? मर्नुहोस् छिटो, पछि चाहिने हामी नै हो।
भइहाल छिटो।
राजन र शोभाको यस्तो झगडापछि शोभाले सुशीलालाई लिएर घर छाडेर जान्छन्। छोरा निश्चल रहेको छ, तर दुर्भाग्यवश निश्चल कुलतमा फसेको हुन्छ। आज त्यति काम नपरेकाले अञ्जली चाँडै नै घरमा आएकी हुन्छन्। अमित पनि आफ्नो काम सकेपछि अफिसबाट घर फर्कँदै गर्छ। हेरौँ घर पुगेपछिको दृश्य।
डक्टरको पनि त क्या राम्रो रहेछ क्या पुरै। वान पिस भन्नु ल ल ल।
आउनुभयो हजुर?
आए। तिमी पनि त आज चाँडै आएछौ, किन?
त्यति पेसेन्टै छैन हस्पिटलमा, त्यही भएर।
प्यासन थिएन अरे।
हजुर
साँच्चै तिमीलाई एउटा कुरा भनौँ, लजाउँदैनौ नि?
भन्नु न। लजाउँदिन, किन लजाउनु हो?
तिमी मलाई माया कति गर्छौ?
छ्या, के बोलेको होला, छोराले सुन्यो भने के हुन्छ?
के नै हुन्छ र, भोलि पर्सि छोराले नि त उसको बुहारीलाई यही त भन्छ नि। साँच्चै भोलि गएर तिम्रो सरकारी बिदा होला नि त, तिमीले त जानु पर्दैन होला नि।
लौ, किन जान नपर्नु? केही इमर्जेन्सी केस आइपर्न सक्छ, जानु त परिहाल्यो नि। हजुरको मिटिङ छैन र भोलि?
छैन, जाऊ एक दिन भोलि बिदा हुन्छ, त्यही पनि मेरो लागि टाइम दिन सक्दैनौ तिमी।
त्यस्तो होइन के हजुर, घरमा बसेर के गर्नु र?
मिठा मिठा कुरा गरौँला, दुःख सुखका कुरा गरौँला, छोरालाई लिएर आइसक्रिम खुवाउन जाउँला। मोरो लफङ्गो हामीसँग हिँड्न पनि मान्दैन आजकल, कहाँ गयो गयो पढ्छु भन्छ, कहाँ जान्छ जान्छ,
अब बुढेसकालमा घुम्दै बस्ने होला है। हजुर पनि अति जिस्किने के, त्यही भने कहाँ गएको? आजकल घर पनि ढिला ढिला आउँछ। साँच्ची साथीबाट सुनेको मैले, चुरोट पनि खान्छ अरे त्यसले।
चुरोट खान्छ रे।
त्यही भने कुकुर बिग्रेसरी बिग्रेको छ अरे क्या।
लफङ्गो घरमा त आओस्, खुट्टा कानमा झुन्डेन गरेर हानिदिन्छु।
यसै क्रममा निश्चल घर आइपुग्छ र आफ्नो रुममा जान खोज्छ।
बाबु महाराज कहाँ गएर आएको थिइस् त यति बेलुका?
हजुरले भन्नुहोस् न।
कहाँ गएर आएको छोरा यति बेलासम्म? घर आउने टाइम तिम्रो त्यही हो? घडी हेर त कति बज्यो।
ए मम्मी, आज एक्स्ट्रा क्लास थियो कि त्यही भएर हो।
चुरोट पनि खान्छस् रे नि त मैले त सुनेको। के हो बाबु तेरो पारा? बाउले खान्छन् अहिलेसम्म, छोराले खान्छ।
कति भन्नुभयो यस्तो जे पायो त्यो कुरा कहिले सुनाउँछ है तपाईँले, हेर्नु न।
ल भइहाल्यो नि त, छोडिदिनु न अब छोराले होइन भनेपछि।
यो सबै तिम्रो मायाको सृष्टि हो यो। अब बिग्रियो।
यतिकैमा निश्चल आफ्नो रुममा जान्छ। अञ्जली आफ्नो छोरालाई एकदम माया गर्छे, जसकारण निश्चल दिन प्रतिदिन कुलतमा फस्दै गए तापनि अञ्जलीले विश्वास गर्दैन र निश्चल एकदम नराम्रो केटा बन्दै जान्छ।
त्यो ब्याग
दृश्य 3। शोभा र सुशीलालाई राजनले घरबाट निकालिदिएपछि शोभाले जसोतसो दुःख गरेर सुशीलालाई पढाउँछिन्। आमाको दुःख बुझेर सुशीला पनि मेहनत गरेर पढ्न थाल्छिन्। एक दिन बाटोमा हिँड्दै गर्दा निश्चलसँग भेट हुन्छ। त्यसै क्रममा
छ्या, त्यो केटी हेर्ने केटी, त्यसको कपाल हेर्ने कपाल, छ्या हेर्न।
केटी हेर्छ हेर्नु त्यसको हिँड्ने बार
ओ केटा हो,
सुशीला केही नबोली आफ्नो
चुरोट न चुरोट एक पप हानौँ न यार।
त्यसको भोलिपल्टबाट सुशीलाको पढाइ सुरु भएको हुन्छ। समेत बस सुशीला र निश्चल
कसो हान्ने के?
कस्तो नमिलेको यस्तोमै दिने यार।
पढ्ने स्कुल एउटै पर्छ। अब सुशीला कलेजमा न्यू स्टुडेन्टको रूपमा आउँछ, निश्चल छक्क पर्छ।
ल ल ल जाउँ ल।
यसै क्रममा हेरौँ के हुन्छ।
यहाँ यो अङ्कल कहाँ बिचमा आयो?
ओहो तिमी, ओहो आज त कस्तो राम्रो देखेको त।
तिमी ए मान्छेको बाहिरी रूप हेरेर राम्रो नराम्रो थाहा हुन्छ हौ। हिजो त मलाई के के भन्दै थियौ त?
ल राम्रो राम्रो नभने के भन्ने त?
मैले त्यस्तो भनेको होइन, केटाहरूको सोच कस्तो हुँदो रहेछ बल्ल आज थाहा पाएँ।
ल के भनेको त्यस्तो?
मान्छे राम्रो नराम्रो उसको मन, व्यवहार र सोचाइबाट हुन्छ। तिमी त मान्छेको बाहिरी रूप हेरेर राम्रो नराम्रो थाहा पाउँदो रहेछौ। सल्युट गर्छु तिमीलाई।
ल ल सरी नि त, can be friend?
Okay sure.
त्यसरी नै सुशीला र निश्चल एकदम मिल्ने साथी बन्छन्। केही समयपछि दुवैलाई एक अर्काको बानी थाहा हुन्छ र सुशीलाले निश्चललाई सुधार्न सकेसम्म कोसिस गर्छिन्। बिग्रेका केटाहरूसँगको सङ्गत छुटाइदिन्छन्, राम्रा साथीहरूको सङ्गत गर्न आग्रह गर्छिन् र एक दिन निश्चलले चुरोट खाइराखेको देख्दा सुशीला रिसले आक्रोश बन्छिन् र चुरोट खानुको हानि नोक्सानीबारे बताई अबदेखि कहिले पनि नखान आग्रह गर्छिन् र निश्चलले पनि उसले भने बमोजिम सबै कुरा मान्छ। यो सबै क्रियाकलाप निश्चलको मम्मी बुबाले देखिरहनु भएको हुन्छ। त्यसै क्रममा
आज त सपिङ पनि मजाले गर्यो है बुढी।
त्यही भने नानी, तिम्रो नाम के हो?
मेरो नाम सुशीला आन्टी, म त्यही तल घरमा बस्छु।
कहाँ बस्थ्यौ तिमी कान्छी?
कस्तो राम्रो सोच रहेछ नि तिम्रो। तिमीले हाम्रो छोरालाई सम्झाएको कुरा सबै हामीले देख्यौँ, एकदम खुसी लाग्यो। के गर्छौ नि तिमी?
म पढ्दैछु, माउन्ट ग्लोरी स्कुलमा पढ्छु।
हो र
तर तपाईँहरू चिनिनँ नि मैले।
ए, म निश्चलको मम्मी अनि ऊ निश्चलको बाबा।
नमस्ते अङ्कल, नमस्ते आन्टी। छोरा दाइ होला, मम्मी चाँडै आउनु भन्नुभएको छ, म गएँ आन्टी।
हस् हस्।
बुढी, हाम्रो पनि छोरालाई डाइपर किनिदिनु पर्छ जस्तो।
समय दिन प्रतिदिन बढ्दै जान्छ। स्कुल कलेज ब्याचलर गर्दा गर्दै सुशीला एमबिबिएसमा नाम निकालेर एक सफल डाक्टर बनेकी हुन्छन् भने निश्चल पनि एउटा इन्जिनियर बन्न सफल हुन्छ। तिनीहरू दुवैजनाले एउटै स्कुल र कलेज पढेका हुन्छन् र त्यसपछि चाहिँ फरक फरक ठाउँमा पढे तापनि एक अर्का बिचको सम्बन्ध टुटेको हुँदैन र उनीहरूको कन्ट्याक्ट भइराखेको हुन्छ। प्रसङ्ग राखौँ राजनको आफ्नो छोरी र श्रीमतीलाई घरबाट निकालेपछि पागल सरह बनेको राजन दिन प्रतिदिन रक्सी खाएर बाटोमै लड्ने गर्छ। ऊ एकदम अन्तिम अवस्थामा नै पुगिसकेको हुन्छ। त्यसै क्रममा एक दिन अञ्जली बाटोमा हिँड्दै गर्दा रक्सी खाएर ढलेको मान्छे देख्छिन् जो बेहोस स्थितिमा हुन्छ र आफ्नो हस्पिटल त्यहाँबाट टाढा रहेकाले नजिकैको हस्पिटलमा लैजान्छन्, जहाँ सुशीला डाक्टर रहेकी हुन्छन्।
बाटोमा अरे क्या अझ।
हेरौँ के हुन्छ।
के भयो हजुर? हिँड्नुहोस्, हस्पिटललाई जान्छु, हिँड्नुहोस्।
को आन्टी उहाँ? के भयो उहाँलाई?
खोइ नानी, को हो त मैले पनि चिनेको छैन। बाटोमा रक्सी खाएर लडिराख्नु भएको रहेछ, त्यही भएर लिएर आएको।
आफ्नै बाउलाई चिनेन अरे
अहिले हतार छ, म जान्छु, अलि राम्रोसँग उपचार गरिदेऊ है।
हस् आन्टी।
त्यसपछि सुशीलाले उपचार गर्दै जाँदा त्यो बुढो मान्छेको सबै भागहरूमा रक्सीले नराम्रो असर परेको थाहा पाउँछिन् र उसलाई बचाउन गाह्रै राति भइसकेकाले उपचारको निम्ति भनौँ या सुरक्षाको निम्ति सुशीलाले उसलाई आफ्नै घरमा लैजान्छन्। त्यति बेलासम्म उसले आफ्नै बाबा हो भनेर चिन्न सकेकी हुँदिन। जब घर पुग्छिन् त्यसै क्रममा
क्या मजा आयो होला त्यो दाइलाई।
कहाँ भेटायो उहाँलाई नानी?
मम्मी बिरामीलाई पनि भेटाउनु पर्छ र भने अस्पतालमा आफै आइहाल्छ नि। चिन्नुहुन्छ र उहाँलाई?
कस्तो कुरा गर्छ आफ्नो, तिमीले चिनेनौ?
अँ, को हो र उहाँ?
आफ्नो बाबालाई पनि चिन्दैनौ त।
बाबा रे?
यति सुनेपछि सुशीला झसङ्गै हुन्छन्।
म कहाँ छु? मलाई कसले लिएर आयो यहाँ?
बाबा हजुर मेरो घरमा हुनुहुन्थ्यो। म हजुरकी छोरी सुशीला हजुरको उपचार गराइरहेको छु।
मेरी छोरी अरे।
हो बाबा।
शोभा, के भन्दैछिन् मेरी छोरी?
उसले ठिक भन्दैछ। तपाईँले हामीलाई घरबाट निकालिदिनु भयो भने तपाईँले के सोच्नु भएको थियो? हामी आफ्नो बच्चालाई पाल्न सक्दैनौँ? एउटा नारीले आफ्नो बच्चालाई पाल्न पनि सक्छ, बुझ्नुभयो?
अनि हाम्रो छोरी डाक्टर,
अँ, मैले उसलाई मेहनत गरेर डाक्टर बनाएको हो।
मलाई माफ गरिदेऊ है।
बाबा जे हुनु भइसक्यो, अझै पनि केही बिग्रेको छैन, मिलेर बसे भइहाल्यो नि।
शोभा, मलाई माफ गरिदेऊ है।
त्यसो नभन्नु, आफ्नै श्रीमानलाई पनि कसैले माफी गर्दैन र?
म एउटा कुरा भन्छु मान्छेौ,
भन्नु।
माफ नगर्दै भइहाल्यो नि।
हामी फेरि पहिलाको जसरी मिलेर बस्न मिल्दैन।
भइहाल्छ नि।
अब 2-3 दिनपछि अमित, अञ्जली र निश्चलको राजनको घरमा प्रवेश हुन्छ।
छोरी जाऊ त हेर को आयो।
हजुर बाबा। ए हस्।
एउटा कोट थियो, अस्ति पनि लगाएँ, अब आज पनि छोराको बुहारी हेर्नलाई यही लाग्छ। अब के भन्ने हो, ढोका खोल्ने कि नखोल्ने हो थाहा छैन मलाई त।
नमस्ते आन्टी, नमस्ते अङ्कल।
नमस्ते नानी।
सन्चै छौ?
अँ सन्चै छु। अनि हजुरहरू नि?
अँ, हामी पनि सन्चै छौँ। साँच्ची उपचार कस्तो गर्यो त?
उपचार त राम्रै भयो नि।
छोरी, उहाँहरू को हुन्?
लौ बाबालाई अस्पताल लाने भए त हो नि।
बाबा रे, के भनेको नानी, मैले त बुझिनँ त।
उसले ठिक भन्दैछ। चिया पकाएर। उहाँ मेरो श्रीमान, उसको बाबा हो। यस्तो छ।
शोभा, को हो उहाँहरू?
उहाँहरू निश्चलको आमा बुवाहरू हुन्। हाम्रो छोरीसँगै निश्चल पढ्छ।
नमस्कार है।
नमस्कार।
अनि उहाँलाई बाहिरै राखेर कुरा गर्छौ कि भित्र पनि बोलाउँछौ? आउनुहोस्, भित्र आउनुहोस्।
जाम जाम जाम, कतापट्टि बस्ने हो हामी? यतै बस्नु, यतै बस्नु। कति टाढा रहेछ सोफा।
सन्चै होइसिन्छ?
हामी सन्चै छौँ, हजुरहरू?
हामी पनि सन्चै छौँ। म तपाईँहरूमध्ये माथि एकदम आभारी छु। तपाईँले मेरो श्रीमानलाई बचाएर उहाँलाई नयाँ जीवन दिनुभएको छ।
होइन, त्यस्तो भन्नु पर्दैन। मान्छे भएपछि मानवीय कर्तव्य त पुरा गर्नु परिहाल्यो नि, कि कसो?
अनि के कामले पाल्नु भयो त आज हाम्रो घरतिर?
टाउकै टाउको क्या।
हजुरहरूलाई खुसीको खबर सुनाउनु थियो।
के हो त्यस्तो खुसीको खबर?
हाम्रो छोरो र हजुरको छोरी एउटै क्लासमा पढ्ने साथी रहेछन्। एकदम मिलनसार, एकदम असल असल रहेछन् हजुरको छोरी। उसलाई बुहारी बनाउनु माग्न आएको हामी।
ओहो, हजुरहरू जस्तो घरसँग हामीले नि नाता जोड्न पाइयो, अब के चाहियो र हामीलाई त्योभन्दा? बरु पण्डितलाई साइत हेराउने हो कि?
भइहाल्छ नि, भइहाल्छ नि, ढिला किन गर्नु, भइहाल्छ नि।
यसै क्रममा पण्डित खेमराजको प्रवेश हुन्छ।
सुशीला, को आउनुभयो जाऊ त हेर।
आउनुहोस् पण्डितजी, भोग छ।
नै आयुष्मान।
ढोक गरे है, ढोक गरे।
आयुष्मान।
बस्नु न बस्नु।
ल ठिक छ है।
बोले बमबाट आयो जस्तो।
अनि के कामले पाल्नु भयो त हाम्रो घरतिर?
आज जनै पूर्णिमा थियो, यसो धागो बाँध्दै हिँडेको, तेरो घरमा अलिक खलबल सुनेर पसेको। के कति कुरा खलबल चलिरहेछ?
छोरी शोभा, चिया लिएर आउँछु सबैको लागि।
उहाँ हाम्रो फ्यामिली पण्डित।
ढोकरे पण्डितजी।
आयुष्मान है आयुष्मान, आयुष्मान।
अब हामीले हाम्रो छोरीको बिहा गर्न आँटेको।
ए ल गजब भएछ।
दिन हेराउन चाहिँ हजुरलाई फोन गर्दै थिएँ, ठ्याक्कै आइसक्नु भएछ।
ए ल हेरिदिइहाल्छु नि,
अब बरु ढिला नगरी दिन हेर्ने हो कि?
एकछिन है त।
खाउ खाउ खाउ।
यो महिनाको नि 23-24 जति भइ नै हाल्यो। यो महिनामा खासै राम्रो साइड नै रहेन रहेछ। यसो गरौँ न, नयाँ महिनाको 1-2 गतिर गर्दा कसो होला?
त्यो त धेरै नै ढिलो भएन?
के ढिलो हुनु,
अब के ढिलो भन्छौ? अब इष्टमित्रहरूलाई पनि निम्ता गर्नै पर्यो, कार्ड पनि छपाउनै पर्यो, अब बिहा घर अरे सजावट पनि गर्नै पर्यो। ठिकै हुन्छ होला।
त्यही गरौँ ल।
अब बरु टिकाटाला चाहिँ आजै गर्ने हो कि?
छोरो त कुर्चर छ यत्रो दिन।
छ नि त, सुरौँला नि त।
टिकाटाला चाहिँ आजै गरिहाल्ने हो कि?
उसै पनि आज जनै पूर्णिमाको दिन शुभै छ, गर्दा मिलिहाल्छ नि।
हुन्छ हुन्छ, गरौँ गरौँ गरौँ, पैसा पनि बच्ने।
यसरी नै पण्डित खेमराजले भने बमोजिम राम्रो साइज जुराएर सुशीला र निश्चलको बिहे पनि हुन्छ।
छोरा पहिलोचोटि बिहे हुँदैछ, औँठी लगाइदियो त।
होइन, औँठी लगाइदिउँ त। ल ल, अब